नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। कार्यक्रम अपाङ्ग आवाजमा आज हामी परिलक्षित संस्थाले यही कार्तिक 25 र 26 गते आयोजना गरेको साझेदारी संस्थाहरूसँगको अन्तर्क्रिया कार्यक्रमको बारेमा तयार पारिएको एक सामग्री र कोशिश संस्थाका अध्यक्ष मातृका देवकोटासँग गरिएको कुराकानी लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। परिलक्षित संस्थाले स्थापना कालदेखि अपाङ्गता भएका व्यक्तिहरूको लागि छात्रवृत्ति उपलब्ध गराउने, क्षमता अभिवृद्धि गर्ने, आय आर्जनका कामहरू सञ्चालन गरी आत्मनिर्भर गराउन सहयोग गर्दै आएको छ। यो संस्थाले यही कार्तिक 25 र 26 गते पोखरामा फ्लेम नेपालको सहकार्यमा साझेदारी संघ संस्थाहरूसँगको अन्तर्क्रियात्मक बैठकको आयोजना गरेको थियो। उक्त कार्यक्रममा परिलक्षित संस्थाले सञ्चालन गरेका कार्यक्रमहरूको बारेमा साझेदारी संस्थाहरूले बताउनु भएको थियो। आजको रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले सोही कार्यक्रमको बारेमा आफै पोखरा पुगेर एक सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथ साथी शर्मिला विश्वकर्मा।
परिलक्षित संस्थाले विक्रमसम्मत 2058 सालमा काठमाडौँमा स्थापना भएर अपाङ्गता भएका व्यक्तिहरूको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरी सहयोग गर्दै आएको छ। यो संस्थाले यही कार्तिक 25 र 26 गते पोखराको साइमन पार्टी प्यालेसमा साझेदारी संस्थाहरूसँग अन्तर्क्रियात्मक बैठकको आयोजना गरेको थियो। सो दुई दिने अन्तर्क्रिया कार्यक्रमको उद्देश्यको बारेमा बताउनुहुन्छ परिलक्षित संस्थाका अध्यक्ष विजय कुमार मानन्धर।
यो संस्था सुरुवात गर्दाखेरि चाहिँ नि विद्यार्थीहरूलाई छात्रवृत्ति दिने उद्देश्यले मात्र सुरुवात गरेको हो। पछि गएर अपाङ्गता सशक्तिकरण, डिसेबल्ड इम्पावरमेन्ट प्रोग्राम भनेर त्यो अन्तर्गत चाहिँ नि जो अपाङ्गता भएका छन्, कतिजनाको चाहिँ नि अपाङ्ग श्रीमान होलान्, कतिजनाको अपाङ्गता भएका श्रीमती छन्, उहाँहरूलाई चाहिँ नि अब अलिकति केही सिपमूलक तालिम दियो भने कम्तीमा उनीहरूले आफू स्वयं परनिर्भर होइन आत्मनिर्भर भएर बस्न सक्छन् भन्ने उद्देश्यले उनीहरूलाई विभिन्न सिपमूलक तालिमहरू हामीले दिन सुरु गऱ्यौँ। त्यो अन्तर्गत चाहिँ नि अब हामीले झोल साबुन बनाउने, अगरबत्ती धुपहरू बनाउने, बेत बाँसका चाहिँ नि मेचहरू बनाउने, यस्तो किसिमको सुरुवात हामीले गऱ्यौँ। तालिम दिएर कृषिसँग सम्बन्धित तालिम दिन्छौँ। जस्तै उदाहरणको लागि होइन, बाख्रा पालन भयो, मत्स्य पालन भयो, माउरी पालन, कुखुरा पालन, यस्ता किसिमका कुराहरू पनि हामीले सिकाउँछौँ, तालिम दिन्छौँ। तालिम पश्चात चाहिँ उहाँहरूलाई सिड मनी व्यवसाय सुरुवात गर्नको लागि केही आर्थिक सहायता पनि गरेर अनि उहाँहरूले चाहिँ अब त्यो अनुसारको गाउँमा अहिले काम पनि गर्नुहुन्छ। हामीले दुई दिनको कार्यक्रम आयोजना गरेका छौँ ताकि उहाँहरू सबै ठाउँबाट यहाँ आउनुभएको छ अनि उहाँहरूको भइरहेको गतिविधिहरू एक आपसमा यहाँ बाँडचुँड गऱ्यो भने अर्को ठाउँकोले थाहा पाउँछन्, नेटवर्किङभित्र आउनुहुन्छ र भविष्यमा कुनै पनि कामहरू गर्नलाई संयुक्त रूपमा गर्नुपर्ने कामहरूमा एकले अर्कालाई सहायता गर्न सकोस् भन्ने त्यो उद्देश्य राखेर चाहिँ हामीले यो दुई दिनको कार्यक्रम सञ्चालन गरेका हौँ। उहाँहरूले गरिराखेको कामलाई अझ राम्रो प्रकारले कसरी गर्ने भन्ने बारेमा चाहिँ हामीले छलफल गर्नेछौँ।
यो संस्थाले स्थापना कालदेखि उपत्यका र उपत्यका भन्दा बाहिर रहेका विभिन्न जिल्लाहरूमा रहेका शारीरिक, दृष्टिविहीन र बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई छात्रवृत्ति उपलब्ध गराउने, क्षमता अभिवृद्धि तथा सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गर्ने, कम्प्युटर, संगीत तथा आय आर्जनका कार्यक्रमहरूमा सहयोग गर्दै आएको छ। परिलक्षित संस्थाले आफ्नो विद्यालयलाई गरेको सहयोगको बारेमा बताउनुहुन्छ पूर्वाञ्चल बहिरा विद्यालय धरानका प्रधान अध्यापक महेन्द्र लिम्बू।
2048 सालमा धरान स्कुल चाहिँ स्थापना भएको हो। परिलक्षितले बजेट दिइरहेको छ। त्यसबाट चाहिँ 10 जना विद्यार्थीहरू चाहिँ अहिले चाहिँ छात्रवृत्ति प्राप्त गरेर चाहिँ पढिरहेका छन्। परिलक्षितबाट स्टेसनरी शैक्षिक सामग्रीहरू, कलम, पेन्सिलहरू पनि सहयोग भइरहेको छ। डेस्क बेन्चहरू पनि चाहिँ सहयोग गर्नुभएको छ बाहिर विद्यालय विद्यार्थीहरूको लागि। 3 जना विद्यार्थीहरूको लागि चाहिँ कक्षा 7 पास भएर चाहिँ विराटनगर चाहिँ चेन्ज भएर अहिले पढिरहेछन् विराटनगरको बाहिर विद्यालयमा। अहिले छात्रवृत्ति दिएकोमा चाहिँ धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
परिलक्षित संस्थाले 6वटा जिल्लाहरूका 21वटा साझेदार संस्थाहरूसँग मिलेर अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्दै आएको छ। पोखरामा गरिएको 2 दिने अन्तर्क्रिया कार्यक्रममा साझेदार संस्थाहरूले परिलक्षितद्वारा आफ्नो जिल्लामा सञ्चालन गरिएका कार्यक्रमहरूको बारेमा प्रस्तुतिकरण गरेका थिए। पोखरामा गरिएको साझेदारी संस्थाहरूसँगको अन्तर्क्रिया कार्यक्रमको आधारमा आगामी दिनमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने बताउनुहुन्छ परिलक्षित संस्थाका सचिव सूर्य थापा।
जस्तै हाम्रो 17, 18, 19 को नयाँ प्लानिङ गर्नलाई विभिन्न जिल्लाका डिसेबल पार्टनरहरूको सेल्फ हेल्प ग्रुपको भोइसबाट उहाँहरूको आवश्यकता के हो, कुन कार्यक्रम गर्दा बढी प्रभावकारी हुन्छ, त्यो हामीलाई भन्दा उहाँहरूलाई बढी थाहा हुन्छ। स्थानीय स्तरको स्थानीय एनजिओलाई त्यहाँको समस्या, कार्यक्रमको कुन आवश्यकता छ, समस्याको पहिचान जति हामीलाई थाहा भन्दा उहाँलाई बढी हुन्छ क्या। त्यो भएर उहाँहरूलाई हामी यो पार्टनर कन्फरेन्स गरेर त्यसको आधारमा आगामी दिनको कार्यक्रमहरूको एउटा योजनाहरू बनाउनलाई चाहिँ अर्गनाइज गरे हो। तीनवटा अपाङ्गता छन् हाम्रोमा, फिजिकल डिसेबल, ब्लाइन्ड र डेफ, तीनवटा मात्रै हो। हामी त्यो बाहेक अरूमा गरेका छैनौँ। अब हामी जुन अर्गनाइज गरेका छौँ नि पार्टनर कन्फरेन्स, उहाँहरूले यो तीनवटा क्षेत्रभन्दा पनि अरूमा जानुहोस् भनेर भन्नुभयो भने हामी त्यो गर्छौँ।
लमजुङ जिल्लाकी चिजा गिरी पूर्ण दृष्टिविहीन महिला हुनुहुन्छ। उहाँ हाल पोखरामा बसेर अमरसिंह उच्च माध्यमिक विद्यालयमा कक्षा 12मा पढ्दै हुनुहुन्छ। आफूलाई उच्च शिक्षा अध्ययनको लागि परिलक्षित संस्थाले छात्रवृत्ति उपलब्ध गराएर सहयोग गरेको उहाँ हामीलाई यसरी बताउनुहुन्छ।
म जन्मजात नै दृष्टिविहीन। परिलक्षितबाट स्कलरसिप प्राप्त गरेको चाहिँ मैले 11 क्लासबाट नै हो हैन। यो भदौबाट चाहिँ एक वर्ष भएर यति आयो। मैले पढ्न नै ढिलो पढेको, म 14 वर्षमा पढेको, म क्लास फर्केर 3-4बाट पढेर म यतिको भयो हैन। एसएलसी चाहिँ दिएँ, अब मेरो पढ्ने ठाउँ नै थिएन, मेरो आर्थिक स्थिति नभएपछि म पढ्न नपाउने भयो भने मलाई ठुलो पिर परिरहेको थियो। मैले चाहिँ राजेन्द्र घिमिरे सर हाम्रो लमजुङको हुनुहुन्छ, उहाँलाई भने उहाँको माध्यमबाट नै मैले चाहिँ स्कलरसिप प्राप्त गरेँ। परिलक्षितले स्कलरसिप प्रदान गरेर परिलक्षित संस्थालाई चाहिँ म एकदम आत्माबाट नै आभार प्रकट गर्न चाहन्छु हैन। उहाँहरूले गर्दा नै यतिको भयो, कतिको जिन्दगी बनाउनु भयो उहाँहरूले गर्दा नै, कतिले जब पाउनुभयो, शिक्षाबाट वञ्चित हुनुभयो, शिक्षित हुनुभयो, त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो संस्थाले विभिन्न जिल्लाहरूमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई बाख्रा पालन, कुखुरा पालन, मौरी पालन तथा माछा पालनका व्यवसाय गर्नका लागि पनि सहयोग गरेको छ। विभिन्न जिल्लाहरूमा स्वावलम्बन समूह गठन गरेर कार्यक्रम सञ्चालन गर्दै आएको पनि छ। संस्थाले विभिन्न जिल्लाहरूमा गएर अनुगमन गर्ने, समूह गठन गरेर काम गर्ने गरेको बताउनुहुन्छ परिलक्षित संस्थाका फिल्ड म्यानेजर विष्णु घिमिरे।
अनुगमन प्लस सुरु गर्ने अवस्थामा इन्स्योर गर्नको लागि हामीले कार्यक्रम गर्दा डिपिओ भन्छौँ हामीले, डिसेबल पिपल्स अर्गनाइजेसन, उहाँहरू मार्फत समूहहरू बनाउने एउटा प्रक्रियामा समूह गठन नभएको ठाउँमा समूह गठन गर्नको लागि सहयोग गर्ने र समूह गठन गरिसकेपछि त्यस समूहलाई कार्यक्रम गर्नको लागि एउटा सहयोगीको रूपमा काम पनि गरिरहेको छु। यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले अलि छुट्टै दृष्टिकोणले हेर्ने अवस्था अझै पनि भएको हुनाले उहाँहरूले जुन सेवा सुविधाहरू पाउनु भएको छ त्यस पछाडि उहाँहरूलाई परिवारबाट माया ममता, समाजबाट पनि माया ममताहरू भएको अवस्थामा उहाँहरूले परिलक्षितलाई यस्ता कार्यक्रमहरू अरू ठाउँमा लैदिए पनि हुन्थ्यो, अरू हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरूले यस्तो दुःखहरूबाट अलि मुक्ति पाए हुन्थ्यो भन्ने एउटा उहाँहरूको चाहना र परिलक्षितलाई क्षेत्र विस्तार र सेवा विस्तारको अपेक्षा गर्नुहुन्छ र यसमा चाहिँ परिलक्षित संस्थालाई आफ्ना कार्यक्रमहरू सञ्चालन गरेकोमा धन्यवादहरू दिएर आफ्नो जीवन परिवर्तन भएको अवस्थामा उहाँहरूले धन्यवाद दिने अवस्था छ। यी कार्यक्रमहरूलाई निरन्तर हामीले दिइरहेछौँ। उहाँहरूको लाइफ नै चेन्ज भएको छ। समाजले पनि सम्मानको हिसाबले, परिवारले सम्मानको हिसाबले हेरेको अवस्थामा उहाँहरूको घाँस बाँस कपास भनौँ न, त्यसमा पनि चेन्ज भएको अवस्था हामीले पाएका छौँ गाउँमा।
संस्थाले विभिन्न जिल्लाहरूमा रहेका अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको साझेदारीमा पनि काम गर्ने गर्दछ। यही कार्तिक 25 र 26 गते पोखरामा भएको साझेदारी संस्थाहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रममा परिलक्षित संस्थाको सहयोगमा बाँके जिल्लाको अपाङ्ग नवजीवन केन्द्रमा सञ्चालन गरिएको कार्यक्रमको बारेमा यसरी बताउनुहुन्छ अपाङ्ग नवजीवन केन्द्र बाँकेकी अध्यक्ष विनिता शर्मा।
हामीले 15मा 4वटा कार्यक्रमहरू गर्यौं यो परिलक्षितसँग सहकार्य गरेर, जसमा नगर स्तरीय जनचेतनामूलक कार्यक्रम रहेको छ। यो कोलपुर नगरपालिकामा गरेका थियौँ। त्यसै गरी व्यावसायिक लगानीमा सहयोग भनेको छ, यो कचनापुर गाविसमा रहेको छ। यसमा चाहिँ बाख्रा पालन, बङ्गुर पालन र विभिन्न अरू क्रियाकलापहरूको लागि पनि यो व्यावसायिक लगानी गरिएको थियो। वेद तालिम सञ्चालन भनेको चाहिँ यसमा अपाङ्गता भएका व्यक्तिहरू 4 जनालाई चाहिँ वेदवास तालिम दिएका थियौँ 3 महिने। सिलाइ कटाई तथा पसल सञ्चालन भनेको छ, यो कचनापुर गाविसमा रहेको थियो। 6 जना अपाङ्गता भएका व्यक्तिहरूलाई दिएका थियौँ र यो सिलाइकटाई तालिम पश्चात चाहिँ पसल सञ्चालन गरिरहनु भएको छ। हाम्रो 16मा गरिएको कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका लागि अभिमुखीकरण कार्यक्रम दोस्रोमा रहेको छ। गाविस स्तरीय अपाङ्ग स्वावलम्बन समूह सञ्चालन भनेको छ। यो चाहिँ कोलपुर नगरपालिका, महादेवपुरी गाविस र कचरापुर गाविसमा गरेर 45 जना अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूका अभिभावकहरू समावेश गरेर हामीले 3टा समूह स्वावलम्बन समूह गठन गरेका छौँ। र अर्को छ एडभान्स 3 महिने सिलाइ कटाई तालिम। पहिला हामीले सिलाइ कटाई तालिम विभिन्न चरणमा चाहिँ सिलाइ कटाई तालिम फरवार्ड लुकिङको सहयोगमा चाहिँ सञ्चालन गरिरहेका थियौँ। त्यसमा निरन्तर पसल पनि सञ्चालन भइरहेको छ। फेरि उहाँहरूको आवश्यकतालाई महसुस गरेर सिलाइ कटाईमा पनि विभिन्न किसिमका डिजाइनहरू आउने भएको भएर फेरि यो कुराहरूलाई उहाँहरूले माग गरेको भएर 3 महिने एडभान्स तालिम चाहिँ अहिले हामीले सञ्चालन गरिरहेका छौँ।
परिलक्षित संस्थालाई फ्लेम नेपाल नामक संस्थाले पनि छात्रवृत्ति र सशक्तिकरण कार्यक्रम सञ्चालन गर्नका लागि सहयोग गर्दै आएको छ। उक्त संस्थाको सहयोग मार्फत अहिलेसम्म 200 जना भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूले रोजगार पाएको तथा स्वरोजगार भएको पाइन्छ। फ्लेम नेपालले परिलक्षितसँग सहकार्य गरेर काम गर्दै आएको बताउनुहुन्छ फ्लेम नेपालका कार्यक्रम सल्लाहकार प्रकाश ढकाल।
हामीले 2009 देखि अपाङ्गता सशक्तिकरण कार्यक्रम छ, त्यो चाहिँ 2009 देखि हामीले गरेको। छात्रवृत्ति कार्यक्रम चाहिँ 2006 देखि हो फरवर्ड लुकिङलाई। अहिले हाम्रो लगभग 350 जना छात्रवृत्ति कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले सहयोग गरिरहेका छौँ भने सशक्तिकरण कार्यक्रम अन्तर्गत हामीले 8 जिल्लामा विभिन्न कार्यक्रमहरू, अवेरनेस एडभोकेसीको, क्यापेसिटी बिल्डिङको, क्षमता अभिवृद्धि, इन्कम जेनेरेसन, यो भोकेसनल ट्रेनिङ पनि गरिरहेका छौँ विभिन्न जिल्लामा विभिन्न साझेदारी संस्थाहरू मार्फत। फरवर्ड लुकिङ हाम्रो प्रमुख साझेदारी संस्था हो अनि फरवर्ड लुकिङको पनि फेरि साझेदारी संस्थाहरू छ, हामी उहाँहरूलाई चाहिँ सब पार्टनरहरू भन्छौँ। अब प्रभावकारिताको कुरा गर्दै गर्दा चाहिँ के भने 200 को हाराहारीमा अपाङ्गता भएका व्यक्तिहरूको स्वरोजगार र रोजगार भएको स्थिति हुनुपर्छ। अपाङ्गता भएको मान्छेहरूको व्यक्तिगत क्षमता अभिवृद्धिलाई फोकस गर्ने विचार गरेका छौँ। 12 कक्षाभन्दा प्लस पढेको मान्छेहरूलाई हामी अन the job training भनेर 6 देखि 1 वर्षसम्मको हामी तलब तिरेर रोजगारीको लागि प्रोत्साहन गर्नको लागि रोजगारीदाताहरूलाई हामी ट्रेनिङ दिन्छौँ, क्षमता अभिवृद्धिको तालिम पनि दिन्छौँ, पढ्नको लागि सहयोग पनि गर्छौँ। सहयोग गरिसकेपछि क्षमता अभिवृद्धिको तालिम मार्फत अनि तपाईँहरूले हाम्रो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई भाइ बहिनीहरूलाई राखिदिनुहोस् भनेर अनुरोध गर्छौँ। हामी खास गरी ओजिटी, निरक्षर अथवा साक्षर मान्छेलाई इन्टर्नसिप कार्यक्रम र अहिले हामीले अपाङ्गता र पर्यावरण भनेर बिरुवा बाँड्ने, त्यो ठाउँ अवस्था भूगोल हेरेर के कस्तो बिरुवा बाँड्दाखेरि फलफुल हुन्छ कि, पाउलो नियम हुन्छ कि, टिक हुन्छ कि, अनि वातावरणलाई पनि सहयोग होस्। अब आजको 8-10 वर्ष बिचमा अपाङ्गता भएको मान्छेको बिरुवाहरू मार्फत आम्दानी पनि होस् भनेर हामीले त्यतातिर पनि अहिले गइरहेका छौँ।
परिलक्षित संस्थाले काठमाडौँ उपत्यकामा पनि शारीरिक अपाङ्गता, दृष्टिविहीन र बहिरा व्यक्तिहरूको लागि कम्प्युटर र सङ्गीतको तालिम सञ्चालन गरेको छ। त्यसैगरी विभिन्न जिल्लाहरूमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई आय आर्जनका लागि बिउ पुँजी उपलब्ध गराउने काम पनि गर्दछ। यो संस्थाले साझेदारी संस्थाहरूसँगको सल्लाह सुझावको आधारमा आगामी दिनमा अपाङ्गताको क्षेत्रमा काम गर्नको लागि पोखरामा 2 दिने कार्यक्रमको आयोजना गरिएको बताउनुहुन्छ परिलक्षित संस्थाका कार्यक्रम निर्देशक टेकराज पोखरेल।
परिलक्षित संस्थाको खास गरी दुईवटा मेजर प्रोग्रामहरू हो, एउटा छात्रवृत्ति कार्यक्रम र अर्को चाहिँ अपाङ्गता सशक्तिकरण कार्यक्रम। छात्रवृत्ति कार्यक्रम चाहिँ करिब करिब 43 जिल्लाबाट विद्यार्थीहरू आउनुहुन्छ, करिब काठमाडौँको 13वटा कलेजहरूमा पढ्नुहुन्छ, स्कुल लेभल टु कलेज लेभलसम्म पढ्नुहुन्छ। र अर्को डिइपी डिसेबल इम्पावरमेन्ट प्रोग्राम अथवा अपाङ्गता सशक्तिकरण कार्यक्रम चाहिँ 8वटा जिल्लामा सञ्चालित छन्। कार्यक्रम यिनै हुन्: अवेरनेस, एडभोकेसी, छात्रवृत्ति कार्यक्रम, रेडियो प्रोग्राम, दृष्टिकोण प्रोग्राम। कार्यक्रम त यिनी निरन्तर चल्छन्। थप अब चाहिँ हामीले अलिकति यो नेटवर्क कोलाबोरेसनमा चाहिँ अलिक बढी जोड दिन्छौँ र यस्तै पार्टनर्स कन्फरेन्स जस्ता कार्यक्रमहरूमा चाहिँ अलिकति हामीले जोड दिन्छौँ। प्लस यी कार्यक्रमहरू हुनेछ आगामी वर्षमा, अरू पुरानै कार्यक्रमहरू निरन्तर हुनेछन्। उहाँहरूबाट अब आगामी दिनमा कसरी कस्ट इफेक्टिभ प्रोग्रामहरू गर्न सकिन्छ, के सुझावहरू छ, के छुटेका कुराहरू छन् भन्ने कुरा पत्ता लगाएर राम्रा कुरालाई बढावा दिने, अलिकति सुधार्नु पर्ने कुराहरूलाई सुधार्नको लागि योजना बनाउनको लागि हामीले यो वर्कसपहरू आयोजना गरेको हो।
यो संस्थाले हालसम्म 14वटा जिल्लाका 386 जना अपाङ्गता भएका व्यक्तिहरूलाई छात्रवृत्ति उपलब्ध गराइसकेको छ। त्यसैगरी विभिन्न 9वटा जिल्लाबाट दृष्टिकोण रेडियो कार्यक्रम पनि प्रसारण गरी जनचेतना जगाउने कार्यमा पनि सहयोग गर्दै आएको छ।
यो संस्था मार्फत अहिलेसम्म 124 जना अपाङ्गता भएका व्यक्तिहरूले रोजगारी पाइसकेका छन्। परिलक्षित संस्थाले गरेका कार्यक्रमहरूलाई आफ्नो संस्था मार्फत आगामी दिनमा सक्दो सहयोग गर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी।
पहिलो कुरा, अपाङ्गता भएका व्यक्तिहरू जो हामी सङ्घ संस्थामा आबद्ध छौँ, हामीले हाम्रो क्षमता र हाम्रो काम गर्ने कार्यशैलीलाई अझै परिष्कृत गरेर अझै राम्रोसँग दक्ष व्यवस्थापनमा संस्थागत विकासमा चाहिँ जोड दिउँ। सरकारलाई हामीले कसरी सघाउन सक्छौँ र सरकारको सपोर्टिभ रोल हामी कसरी लिन सक्छौँ, सरकारको एउटा सहयात्रीको रूपमा, सहयोगीको रूपमा कसरी जान सक्छौँ भन्ने कुरामा चाहिँ हामी जानुपर्छ। र हाम्रो डिपिओजहरूको मोस्ट अफ the ठाउँमा पार्टनरसिप एकदमै राम्रो छ गभर्मेन्टसँग, यसलाई अझै बढाउँ। परिलक्षितले गरेको इकोनोमिक इम्पावरमेन्ट र इन्डिभिजुअल क्यापासिटी डेभलपमेन्टमा चाहिँ यसले मानवीय सिप विकासमा जुन लगानी गरेर काम गरिरहेछ त्यो एकदमै महत्त्वपूर्ण छ। जुन फ्लेम नेपालले एउटा चाहिँ यत्रो ठुलो सपोर्ट गरिरहेको छ र फ्लेम नेपालले गरेको कामलाई अझ बढाउनको लागि हामीले के योगदान गर्नुपर्छ, हामीले पनि तपाईँहरूको मिसनलाई कसरी सपोर्ट गर्न सक्छौँ त्यो विषयमा यहाँहरूले हामीलाई बताउनुहोस्। हामी सदैव तयार छौँ र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको तर्फबाट यहाँहरूको प्रोग्रामलाई फुल्ली अगाडि बढाउनको लागि हामीले जे सक्छौँ सपोर्ट सहकार्य गर्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु।
विपदको मौका छोपी दलालले फकाउन सक्छन्। शिक्षा, स्वास्थ्य, रोजगारीको प्रलोभनमा भगाउन सक्छन्। बेचबिखनमा परिएला कसैको पछि नलागौं। जीवन बर्बाद हुने काममा लगाउन सक्छन्। याद राखौं, सतर्क बनौं। नौलो र शंकास्पद व्यक्तिहरू देखिएमा निगरानी राखौं। उसको लोभ, लालच र प्रलोभनको पछि नलागौं। महिला तथा बालबालिका बेचबिखनमा पर्न पनि सकिन्छ। याद राखौं, हामी सबैको सानो प्रयास र सतर्कताले कसैको जीवन बर्बाद हुनबाट जोगिनेछ। तपाईको वरपर कसैको बेचबिखन हुन लागेको भन्ने लागेमा नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरौं। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, सिंहदरबार, काठमाडौँ।
कार्यक्रमको दोस्रो चरणमा हामी कोशिश संस्थाका अध्यक्ष मातृका देवकोटासँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। कोशिश मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाले मानसिक अपाङ्गता भएका व्यक्तिहरूका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ भनी हाम्रा साथी शर्मिला विश्वकर्माले सोध्नु भएको थियो। अबको प्रस्तुतिमा हामी मातृका देवकोटासँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
नमस्कार, मेरो नाम मातृका देवकोटा। म कोसिस भन्ने गैर सरकारी संस्था, त्यो संस्थाको अध्यक्ष। यो 65 सालमा स्थापना गरेको हो। यो विषय पनि एउटा सामाजिक विषय हो, स्वास्थ्यको विषय हो, अपाङ्गता विषय हो, मानवाधिकारको विषय हो, लैङ्गिक विषय हो र यसलाई अगाडि ल्याउन आवश्यकता छ र अनि यो समस्यालाई समाधानको बाटो छ भनेर पैरवी गरिआएका छौँ। स्वास्थ्य मन्त्रालय पञ्चवर्षीय स्वास्थ्यको योजना बनिरहेको छ, त्यसमा हामीले सरकारलाई दिने सपोर्ट दिइरहेको छौँ। अहिलेसम्म पनि पैरवी जारी छ। जनचेतनाको कार्यक्रमहरू पनि, जस्तो रेडियोबाट पनि कार्यक्रमहरू छ र साथसाथै अरू ड्रामाहरू, अरू समुदायमा गएर तालिम दिने कुराहरू, विभिन्न कुराहरू पनि, ती कुराहरू पनि लगातार रूपमा भइरहेका छन्। र साथसाथै हामीले जो मनोसामाजिक अपाङ्गता भएर बाँधेका, थुनेका, जुन बिचल्लीमा परेका देशैभरिका चाहिँ 300 भन्दा बढ्ता व्यक्तिहरूलाई चाहिँ हामीले ल्याएर पुनर्स्थापना ल्याएर उपचार गरेर उनीहरूको परिवार समुदायमै हामीले पुनर्स्थापन पनि गरिसकेको छौँ। अहिले चाहिँ 25 जनासम्म पुरुषहरूलाई ल्याएर सुरक्षित घरमा ल्याएर उपचार गर्ने जुन सेफ हाउस चाहिँ बागडोलमा छ। त्यति अर्को भैँसेपाटी फुलबारी मार्गमा महिला बालबालिकालाई झन्डै 40 जना जतिलाई हामी एकचोटिमा राख्न सक्छौँ र हामीसँग अहिले कुल 65 जनालाई राखेर उपचार गर्न सक्ने हाम्रो क्षमता छ। देशैभरिका चाहिँ मेचीदेखि महाकालीसम्मका समस्या भएका, बाँधिएका, थुनिएका, त्यागिएका त्यस्ता व्यक्तिहरूलाई ल्याएर उपचार गरेर उनीहरूकै परिवारमा पुनर्स्थापना गरेका छौँ र उनीहरूलाई निरन्तर हामीले फलोअपको कार्यक्रमहरू पनि राखेका छौँ। र साथसाथै अहिले हामीले मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको लागि मनोसामाजिक स्वास्थ्यको कार्यक्रमहरू जस्तो अहिले काभ्रेमा, दक्षिण ललितपुरमा, भक्तपुरमा, तनहुँमा जिल्लाहरूमा पनि हामीले यो कार्यक्रमलाई तीव्र रूपमा अगाडि बढाइरहेका छौँ। हामीले यहाँ ल्याएर विभिन्न हस्तकलाका सामानहरू, खाम बनाउने, कार्डहरू बनाउने, माला पोते बुन्ने विभिन्न कुराहरू सिकाइआएको छौँ। हामी लघु उद्यम विकासको लागि हामी प्रयत्न जारी राख्नेछौँ। हाम्रो कर्मचारीहरू आवश्यकता पर्दा उनीहरू घर दैलोमै गएर उनीहरूलाई परामर्श दिने, उनीहरूलाई सहायता दिने, त्यसको लागि पनि हामी तल्लीन छौँ। विशेष गरी यो करणीबाट जुन महिलाहरू सडकमा भएर गर्भवती भएर जन्मिएका बच्चाहरू, त्यो बच्चाको कारणले नै जसलाई परिवारमा जानको लागि गाह्रो भएकाहरूलाई हामीले बच्चा र आमालाई अरू संस्थाहरूसँग समन्वय गरेर उनीहरूको दीर्घकालीन उपचार प्लस उनीहरूको जीविकोपार्जन र बच्चा हुर्काउन त्यो पनि हामीले गरिरहेको छौँ। हामीले संस्थाको सुरुवातदेखि अहिलेसम्म चाहिँ 300 भन्दा बढीजनालाई पुनर्स्थापना गरिसकेको छौँ र धेरैजसो आफ्नै परिवार समुदायमा क्रियाशील अवस्थामा रहनु भएको छ र केही व्यक्तिहरू जसलाई घर परिवार पुनर्स्थापना गर्न सम्भव नभएकालाई अरू सङ्घ संस्थाहरूसँग समन्वय गरेर बच्चाको र आमाको संरक्षण र उनीहरूको सुस्वास्थ्य राम्रो भएर उनीहरू गरी खाएका आएका छन्।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा परिलक्षित संस्थाले यही कार्तिक 25 र 26 गते पोखरामा आयोजना गरेको साझेदारी संस्थाहरूसँगको अन्तर्क्रिया कार्यक्रमको बारेमा तयार पारिएको एक सामग्री र कोशी संस्थाका अध्यक्ष मातृका देवकोटासँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आयोजना तथा सीबीएमको साझेदारीमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच तथा समावेशीकरण परियोजना प्रारम्भको विषयमा काठमाडौँमा एक छलफल कार्यक्रमको आयोजना गरियो। सो छलफलमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका प्रशासकीय व्यवस्थापक मनिष परसाईले परियोजनाको अवधारणा, संरचना र काम गर्ने तरिकाको बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी नेपाल अपाङ्ग महिला संघकी महासचिव मिना पौडेलले यस कार्यमा नेपाल अपाङ्ग महिला संघ पनि सँगै रहेको बताउनुभयो भने काठमाडौँ महानगरपालिकाका सामाजिक विकास विभागका निर्देशक बद्रीबहादुर खड्काले अपाङ्गता मैत्री भौतिक संरचना निर्माण कार्यमा राष्ट्रिय अपाङ्ग महासंघसँग मिलेर काम गर्ने बताउनुभयो। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको सूचना तथा स्रोत केन्द्र सञ्चालनका लागि अपाङ्गता मैत्री कार्यालय शिलान्यास कार्यक्रम काठमाडौँको जोरपाटी स्थित नयाँ बस्ती गगन नगर चोकमा सम्पन्न भयो। सो कार्यक्रममा नेपाल नेत्रहीन संघका निर्देशक नरबहादुर लिम्बूले नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले निर्माण गर्न लागेको अपाङ्गता मैत्री भवन निर्माण कार्यका लागि आफ्नो संस्थाको तर्फबाट सक्दो सहयोग गर्ने बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि एवं महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सहसचिव शङ्कर प्रसाद पाठकले उक्त भवनको शिलान्यास गर्दै भवन निर्माणका कार्यमा मन्त्रालयको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सो कार्यक्रममा विशेष अतिथि एवं काठमाडौँ नेकपा एमालेका अध्यक्ष कृष्ण राईले अपाङ्गता मैत्री कार्यालय निर्माण कार्यमा आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुभयो। उक्त भवन शिलान्यास कार्यक्रमको सञ्चालन नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका महासचिव जगदीश प्रसाद अधिकारीले गर्नुभएको थियो भने कार्यक्रममा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा समाजसेवीहरूको उपस्थिति रहेको थियो।
होइन, के खैला बैला रहेछ?
के हुनु, त्यहाँ एकजना कसले हो अपाङ्गता परिचय पत्र दुरुपयोग गरेछन्, साङ्ग मान्छेले अपाङ्ग भनेर लिएछन्। हेर्नुहोस् त।
एहे, त्यो त गैर कानुनी कार्य हो। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारबाही हुन्छ।
ए हो र?
हो त, परिचय पत्रको झुटो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा।
अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो, यसको दुरुपयोग नगरौँ।
अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, यस कार्यक्रममा हामीलाई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको एउटा सूचना प्राप्त भएको छ। उक्त सूचना प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
महिला बालिका तथा समाज कल्याण मन्त्रालयबाट प्रदान गरिने अनुदान सम्बन्धी सूचना। यस मन्त्रालयबाट सम्बन्धित सरकार संघ संस्थाहरूलाई अनुदान दिँदै आएको आर्थिक वर्ष 2074-75 को लागि अनुदान माग गर्दा सम्बन्धित महिला तथा बालबालिका कार्यालयमा यही पुस मसान्तभित्र रीतपूर्वकको दरखास्त पेश गर्नुपर्ने बेहोरा सम्बन्धित सरकार संघ संस्थाहरूको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। विस्तृत जानकारीका लागि यस मन्त्रालयबाट स्वीकृत महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयका क्षेत्रमा काम गर्ने संघ संस्थाहरूलाई दिइने अनुदान सम्बन्धी निर्देशिका 2073 र मन्त्रालयको वेबसाइट www.mowcsw.gov.np बाट पनि प्राप्त गर्न सकिनेछ।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। श्रोताहरू, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicdvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 015155134 मा फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू लिएर हामी आउने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।